दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाइदिनुहोला। अब भने मुख्य समाचार। केपी ओलीले रविबाट थालेको प्रतिशोधको श्रृङ्खला आज राणामा गएर टुङ्गिन्छ। आज राणा देउवा र उनका छोरालाई पक्राउ गर्ने केपी ओलीले तयारी गरिरहेको वर्षमान पुनको खुलासा। चन्द्रशेखर र विद्या मिलेर नयाँ सत्ता समीकरण बनाउन खोजेको हो। एमाले बैठकमा उठ्यो प्रश्न। केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने भएपछि केपीले चलाउन थाले कारबाहीको डन्डा। कांग्रेस नेता केसीको दावी, शेखर कोइराला दलको नेता बन्ने सम्भावना छैन, संख्या भए प्रयोग गर्न पाउनुहुन्छ। शेखर कोइरालाले काङ्ग्रेसमा हैसियत राख्नुहुन्न, अर्को वैकल्पिक सरकार बन्ने कुरा सपनामा पनि नसोचे हुन्छ, नेकपा एमालेका नेताको चेतावनी। एमाले नेता पोखरेल भन्छन्, ओली र विद्या बीचको विवादमा चमत्कार हुनेवाला छ, कसैले दारिस गरेर भएन। उच्च अदालत तुलसीपुर बुटवल इजलासका एक वर्ष पुगेका मुद्दा शून्य। ब्युरो बैठकमा बस्नेतले राखे 10 प्रस्ताव, विद्या भण्डारी राजनीतिमा फर्किए इथिकल गल्ती हुनेछ। एमालेमा आफ्ना धारणा राख्न कुनै बन्देज छैन, शेरबहादुर तामाङ। अबको 3 दिन सतर्क रहन जलविद्युत आयोजनाको इम्पानको आग्रह। संसदीय विशेष समितिले निजामती विधेयक छानबिन विज्ञहरू गर्यो परिचालन। नेपाली काङ्ग्रेसलाई गुटुपगुटबाट जोगाउन नेताहरूले दिए जोड, सत्ता गठबन्धन टुट्दैन, शेखर कोइराला दलको नेता बन्न सक्दैनन् केसी। प्रदेशसभा खारेज गर्ने 21 मन्त्रालयलाई 15मा झार्ने राजसभाको नीति, मनिष झाले गरे यस्तो घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको मुद्दाबारे के हुँदैछ त, यसको पुरा जानकारी। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीले अन्य राजनीतिक दलका नेताहरूप्रति प्रतिशोध लिने क्रम नरोकिएको टिप्पणी गरेका छन्। पार्टी सम्बद्ध गोर्खा काठमाडौँ सम्पर्क संयमन समितिले शनिबार राजधानीमा आयोजना गरेको पार्टी स्कुल कार्यक्रममा बोल्दै पुनले ओली निरङ्कुश र स्वेच्छाचारी तथा प्रतिरोधी प्रवृत्तिका मानिस भएको टिप्पणी गरेका छन्। ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछानेबाट चालेको प्रतिशोधको श्रृङ्खला काङ्ग्रेस नेत्री एवं वर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउवासम्म पुगेर टुङ्गिने उनले दावी गरे। आर्जु राणा देउवालाई पक्राउ गर्ने ओलीको तयारी भएको उनले खुलासा गरेका छन्। सहकारी ठगीमा लामिछानेलाई थुनेर राजसभा विभाजन गर्ने नियतका साथ ओलीले कदम चालेको पुनले आरोप लगाए। यस्तै एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाललाई मुद्दा लगाएर सो पार्टी एमालेमा गाभ्ने ओलीको नियत सबैले बुझेको उनले बताएका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा विभाजन गराएर एउटा समूहलाई आफूतिर मिलाउने तयारीमा ओली रहेको दावी उनले गरेका छन्। ओलीजीले विरोधीलाई ठेगान लगाउने नाममा अरू दलका मूल नेतृत्वमाथि मुद्दा मामिला लगाउने, पार्टी विघटन गरिदिने, आफूमा गाभ्ने नीति लिनुभएको छ। रवि लामिछानेलाई भित्र राखेर पार्टी फुटाइदिने, एक टिम राजावादी दुर्गा परसाई र रविन्द्र मिश्रलाई जेल हालिदिने, राजेन्द्र लिङ्गदेनलाई अहिले आन्दोलन नगर भनेर रोक्न लगाउने, माधव नेपाललाई मुद्दा लगाएर एकीकृत समाजवादी आफूमा गाभ्ने, उपेन्द्र यादवजीको पार्टी फुटाएर एउटा समूह आफूमा मिलाउने। उनले भने हेर्दै जानुहोस्, काङ्ग्रेस गठबन्धनबाट अलिकति चलमलाउन थाल्यो भने उहाँले कुनै केही केही नाममा आर्जु राणालाई मुद्दा लगाउने तयारी गर्नुभएको छ। उहाँले अब आर्जुका आमा छोराको पालो हो भनेर काङ्ग्रेस नेतृत्वलाई तर्साइरहनु भएको छ उनले बताएका छन्। भिजिट भिसा प्रकरणमा रमेश लेखक र ट्रामक्स खरिदमा मोहनबहादुर बस्नेतलाई तानेर ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि दबाव बढाएको पुनले दावी गरेका छन्। आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत फसाउन सकिन्छ कि भनेर ओलीले एक वर्ष अघि नै प्रयास गरेको पुनले बताएका छन्। जब सीआईबी सम्पत्ति शुद्धिकरण र अख्तियारबाट केही पनि भेटिएन, सकिँदैन भनेपछि धेरै पहिला कुनै बेला उहाँ पिए बसेको विवेक श्रेष्ठ मार्फत तान्न सकिन्छ कि भनेर सेरा दरबारतिर लाग्नुभयो। यो कुरा पुष्टि भइसकेको छ पुनले बताएका छन्। सेरा दरबारबाट सुरु गरे यति ओम्नी, वाइट बडी, बालुवाटार र गिरिबन्धु सहित सबै प्रकरणको छानबिन गर्नुपर्ने बताएपछि ओली चुप लागेको उनको भनाइ छ। आफूहरूले नेकपा कालमा ओलीसँग 3 वर्षसँगै काम गरेको र उनको तरिकासँग परिचित रहेको पुनले बताएका छन्। ओलीले एक अधिकारवादी निरङ्कुश र स्वेच्छाचारी प्रवृत्तिबाट आफूहरूलाई थाहा भएरै उनी विरुद्ध आफूहरूले लडाईँ लडेको पुनले उल्लेख गरेका छन्। सबै एमाले होइन, ओलीको झुन्डमुनि रहेको दक्षिणपन्थी र एक अधिकारवादी सानो गृह विरुद्ध हाम्रो लडिरहेको छौँ, हामी लडिरहेका छौँ। केही गल्ती नगरेको कारणले हामी डराएका छैनौँ। अरू पार्टीमा जसरी माओवादीमा ओलीले भाँडभैलो मचाउने तोडफोड गर्न सक्नुहुन्न उनले भने। पुनले ओली सरकारको एक वर्ष त्यसै खेर गएको बताउँदै सरकारको एक वर्ष भ्रष्टाचार र बेथितिमा बितेको आरोप लगाएका छन्।
यस्तै नेकपा एमालेको पोलिट ब्युरो सदस्य महेश बस्नेतले पार्टीको नेतृत्व फेरि पनि केपी शर्मा ओलीले नै लिनुपर्ने प्रस्ताव गरेका छन्। शनिबार पार्टी बैठकमा आफ्नो धारणा राख्ने क्रममा उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विरुद्धमा ओलीले अघि सार्नु पर्ने बताएका छन्। बैठकमा सत्रौं दल नेपाली कांग्रेसका नेता शेखर कोइरालाको सक्रियतामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मिलेर सत्ता समीकरण खोजेको विषयमा बस्नेतले बताएका छन्। उनले भने अहिले प्रचण्ड, शेखर र विद्या भण्डारी मिलेर सत्ता समीकरण खोज्दैछन् भनेर अमरेश कुमार सिंहले भने चीन भ्रमणदेखि नाराकाजी शेखर कोइरालासँग विद्या कमरेडको भेटघाट र सहयोग माग वाम एकताको नाममा फेरि एमाले कमजोर पार्ने चालमा कम्युनिस्ट विरोधी तत्त्वहरू सलबलाइरहेका छन्, घुस्न दिनुहुन्न। अन्तिम निर्णय हाम्रो पार्टी संगठनभित्रैबाट मात्र हुन्छ। ओली नेतृत्वको सरकारदेखि रुष्ट बनेका नेता कोइरालाले प्रचण्ड र भण्डारीसँग भेट गरेका थिए। शेखरसँग प्रचण्ड निवासमा पुगेर स्वतन्त्र सांसद सिंहले नयाँ समीकरणको तयारी भइरहेको दावी गरेका थिए। प्रचण्ड, विद्या भण्डारी, माधव नेपाल लगायतको सहयोगमा यो सरकार ढाले शेखर प्रधानमन्त्री बन्ने तयारी रहेको उनले दावी गरेका थिए। त्यस्तो दावीपछि नेकपा एमालेमा हलचल नै पैदा भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने सम्भावनाका पाछिटाहरू देखिन थालेपछि एमालेमा अहिले होइला खैला नै मचिएको छ। एमालेमा यसै पनि भित्री विवादले गालिरहेको बेला सरकार ढाल्ने सम्मको षड्यन्त्र र प्रपञ्च भएको भन्दै कांग्रेस एमालेहरू सचेत रहनुपर्ने बताएका छन्। नेकपा एमालेका नेता तथा पूर्व सांसद कृष्ण भक्त पोखरेलले कांग्रेस एमालेको सत्ता गठबन्धन आगामी 2084 सम्म कायम रहने दावी गरेका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उनले यो गठबन्धनको अहिले विकल्प छैन, 2084 सम्म यो गठबन्धन ढुक्कसँग जान्छ, तलमाथि हुने कुनै सम्भावना छैन। उनले नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले दलको नेता बन्ने हैसियत नै नराख्ने टिप्पणी गरे। उनले भने उहाँ शेखर कोइरालाको आफ्नो दलभित्र त्यो हैसियत राख्नुहुन्न, अर्को वैकल्पिक सरकार बन्ने कुरा सपनामा पनि नसोचे हुन्छ, यस्तो सम्भावना देख्दिन। उनले वैकल्पिक सरकार बन्ने सवालमा आफ्नो पार्टीभित्र कुनै विद्रोह नहुने समेत ठोकुवा गरे। उनले भने हाम्रो पार्टीभित्र विद्रोह हुँदैन, विद्या भण्डारीले विद्रोह गर्न सक्नुहुन्न, उहाँको चरित्र त्यस्तो छैन। अहिले केपी ओलीको नेतृत्व हुँदाहुँदै विद्रोह गर्ने अवस्था छैन। नेता पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी सदस्यता नवीकरण गरेको कुरा साँचो भएको स्पष्ट पारेका छन्। उनले भने उहाँले पार्टी सदस्यता नवीकरण गर्नुभएको छ, यो कुरा संगठन विभाग प्रमुखले भन्नुभएको छ, उहाँले पनि भन्नुभएको छ। उनले अहिले देखिएको ओली र भण्डारी बीचको विवाद सेटलमेन्ट चमत्कारिक रूपमा हल हुने बताएका छन्। पूर्व राष्ट्रपति भण्डारी एमालेको राजनीतिमा फर्किने विषय अहिले सिङ्गो मुलुक नै तरङ्गित भएको उल्लेख गरे, तर एमाले केन्द्रीय कमिटिको बैठकपछि यस विषयमा एउटा निष्कर्षमा पुग्ने उनले जानकारी दिएका छन्। भारत र चीनले ठूलो आर्थिक फड्को मारेको दृष्टान्त पेश गर्दै उनले नेपालले समृद्धिको यात्रामा फड्को मार्न नसकेकोमा चिन्ता व्यक्त गरेका छन्। उनले आफूले संविधान बनाउँदा नै धेरै मेहनत गरेको र दुनियाँको कुनै पनि संविधानभन्दा कम नरहेको जिकिर गरे। उनले भने प्रतिनिधि सभामा पनि संख्या घटाउने हो, मन्त्रालय घटाउने हो, प्रतिनिधि सभा पूर्णतः प्रत्यक्ष हुनुपर्छ, तर त्यसमा सबै महिला, दलित लगायतको टिकट सुनिश्चित हुनुपर्छ, राष्ट्रिय सभामा पूर्ण समानुपातिक बनाउनुपर्छ। उनले मन्त्रीहरू घुस र भ्रष्टाचारमा मुछिएको विषय राजीनामा दिए मात्र नहुने भन्दै अभियोजन गरेर दण्डित गर्नुपर्नेमा जोड दिएका छन्। उता नेकपा एमालेका नेता पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले पार्टीमा देखिएको विवाद मिलाउनका लागि विश्वासिलो आधार तयार पार्न सुझाव दिएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा आउने घोषणापछि एमालेमा अहिले पक्ष र विपक्षमा बहस चर्किएको छ। यसैबीच शनिबार पार्टी केन्द्रीय कार्यालयमा बसिरहेको बैठकमा बोल्ने क्रममा नेता बास्कोटाले छलफल गरेर विवाद टुङ्ग्याउन अध्यक्ष ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सुझाव दिए। अध्यक्ष र पूर्व राष्ट्रपति बीचको विश्वास र सहकार्यको सम्बन्ध एमालेका साथीहरूलाई मात्र होइन, दुनियाँलाई थाहा छ। उनले भने तपाईहरू आपसमा छलफल गरेर राजनीतिक ढङ्गले सुल्झाउनुहोस्, प्राविधिक कुराले होइन। उनले समस्या समाधानका लागि दोस्रो पुस्ताका नेताहरूलाई पनि आग्रह गरेका छन्। दोस्रो पुस्ताका हौँ भन्नेहरूले मिलाउने क्षमता देखाउनुहोस्, तपाईहरूसँग त हामी पनि प्रतिस्पर्धा गर्न सक्षम र तयार छौँ, बास्कोटाले भने। अहिलेको बेलामा पार्टीले कसैले झटरो हान्ने काम नगर्न पनि उनले सुझाव दिएका छन्। बैठकमा नेताहरूले धारणा राख्ने क्रम जारी रहेको छ। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इम्पानले सम्पूर्ण जलविद्युत आयोजनाका लागि आगामी 3 दिनसम्म उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागबाट यस साउन 3, 4 र 5 गते देशभर अत्याधिक वर्षा भई नदीमा पानीको सतहले सतर्कता बिन्दु पार गर्न सक्ने पूर्वानुमान भएकाले इम्पानले विज्ञप्ति जारी गर्दै जलविद्युत आयोजनाको पूर्व तयारी स्वरूप सतर्कता अपनाउन आग्रह गरेको छ। इम्पान र जल तथा मौसम विज्ञान विभागबीच बाढीको पूर्व सूचना आदान प्रदान गर्ने सम्झौता अनुसार विभागले यस सम्बन्धमा इम्पानको पूर्व तयारीका लागि सूचना आदान प्रदान गर्दै आएको छ। इम्पानले जारी गरेको विज्ञप्तिमा भनिएको छ, विभागले यही साउन 3 गते साँझदेखि 4 गते बिहानसम्म पूर्वी नेपालमा भारी वर्षा हुने अनुमान गरेको छ। पूर्वी नेपालमा कोशी, तमोर, अरुण, तामाकोशी, दुधकोशी, कन्काई लगायतको नदीमा बाढी आउने सक्ने सम्भावना अत्याधिक रहेको विभागको भनाइ छ। कोशी नदी सतर्कता तह नजिक वा पार गर्न सक्ने स्थिति पुग्न सक्नेछ। पूर्वी नेपालबाट सक्रिय हुने मौसम प्रणाली नेपाल पश्चिमतर्फ अगाडि बढ्ने उनले बताएका छन्। संघीय निजामती ऐनमा एमाले राजनीति गरेको कुलिङ पिरियडको विषयलाई लिएर सिंगो संसदको अधिवेशन प्रभावित भएको बेला राष्ट्रिय सभामा आएपछि संशोधन प्रस्ताव दर्ता गराएर एमाले राजनीति गरेको हो। संघीय निजामती सेवा विधेयकमा कुलिङ पिरियड विश्राम अवधिमा एमाले धारणा परिवर्तन गरेको छ। प्रतिनिधि सभामा 2 वर्ष कुलिङ पिरियड राख्नका लागि सर्वसम्मत गरेको एमाले राष्ट्रिय सभामा कुलिङ पिरियड हटाउनु पर्ने भन्दै संशोधन प्रस्ताव राखेको छ। एमालेको तर्फबाट मुख्य सचेतक गोपाल भट्टराईको नेतृत्वमा प्रतिनिधि सभाले राखेको 2 वर्ष कुलिङ पिरियडलाई पर्ने संशोधन प्रस्ताव दर्ता गरेको छ। एमाले यस्तो नियत पछि कुलिङ पिरियडमा छलछाम गर्ने धन्दा प्रधानमन्त्रीको निर्देशनमा भएको हो कि भन्ने आशंका बढेको छ। प्रतिपक्ष माओवादी केन्द्र र सत्तापक्ष काङ्ग्रेसले भने कुलिङ पिरियड राख्नुपर्ने पक्षमा एकमत भएका छन्। एकीकृत समाजवादीले पनि कुलिङ पिरियड राख्नुपर्ने भन्दै संशोधन प्रस्ताव राखेको छ। प्रतिपक्ष माओवादी केन्द्रले प्रतिनिधि सभाले प्रस्ताव गरेको भन्दा 1 वर्ष बढाएर 3 वर्ष कुलिङ पिरियड राख्नुपर्ने र सत्तापक्ष काङ्ग्रेसले भने प्रतिनिधि सभाले पठाएको कुलिङ पिरियडको अवधि 2 वर्षलाई कायम राख्नुपर्ने संशोधन प्रस्ताव दर्ता गरेका छन्। माओवादी पार्टीको तर्फबाट माओवादी केन्द्रका गोपीबहादुर सार्की अचामीको नेतृत्वमा संशोधन प्रस्ताव राखिएको थियो भने काङ्ग्रेसको तर्फबाट प्रमुख सचेतक कृष्णबहादुर रोकाएको नेतृत्वमा संशोधन प्रस्ताव राखिएको थियो। एकीकृत समाजवादीले पनि 2 वर्ष कुलिङ पिरियड राख्नुपर्ने र कुलिङ पिरियडलाई निष्क्रिय पारेको बाहेक शब्दलाई हटाउने भन्दै संशोधन प्रस्ताव दर्ता गरेको छ।